इपिएस अन्तर्गत कोरिया पुगेका नेपाली युवा तुलसी पुन मगर मृत अवस्थामा फेला परेका छन्। तुलसी म्याग्दीका मगर छल्लानाम्दो स्थित बङ्गुर फार्ममा काम गर्थे। त्यहाँ उनलाई निरन्तर शारीरिक यातना दिइन्थ्यो। त्यही यातना सहन नसकेर उनले आत्महत्या गरेको उनका सहकर्मीहरूले दावी गरेका छन्। केही दिन अघि तुलसी सहित 6 नेपाली श्रमिकले कुटपिट भइरहेको भन्दै उद्धारका लागि अपिल समेत गरेका थिए। तर न कम्पनी छोड्न सके न नेपाल फर्कन। उनीहरूको उद्धार भएन। प्रवासी ट्रेड युनियनले रोजगारदाता विरुद्ध कानूनी कारवाही अघि बढाउने जनाएको छ। पछिल्ला वर्षहरूमा कोरियामा श्रमिकमाथि हुने यातना र आत्महत्याका घटनाहरू बढ्दो छन्। सन् 2022मा मात्र 173 प्रवासी श्रमिकले आत्महत्या गरेको तथ्याङ्क सार्वजनिक भएको पाइन्छ। पछिल्लो 5 वर्षमा इपिएस मार्फत कोरिया पुगेका 85 नेपाली श्रमिकले ज्यान गुमाइसकेका छन्। ज्यान गुमाउनेहरूमा आत्महत्या गर्नेको संख्या धेरै पाइन्छ।